मैले नेपालमा चाहिँ राजादेखि रङ्कसम्म मैले सङ्गत गरेको छु होइन। नेपालमा चाहिँ कुन समुदाय कसरी बसेको छ, कहाँ कसरी बसेको छ, मैले चाहिँ त्यतिखेर किताब पढेर कसैले बोलेको सुनेर नभएर मैले चाहिँ आफै घुमेर आफैले गाउँ गाउँ कुना कुना कन्दारा कन्दारा गएर चाहिँ घुमेर चाहिँ मैले त्यहाँको समाजको विषयमा अध्ययन गरेको छु, त्यहाँको परिस्थितिको विषयमा चाहिँ मैले अध्ययन गरेको छु। त्यो अध्ययन गरिसकेपछि मलाई नेपालमा चाहिँ अब यस्तो खालको महसुस भयो कि नेपालमा चाहिँ एउटा सबैभन्दा ठुलो यहाँको दुश्मन भनेको चाहिँ राजा रहेछ होइन। राजालाई चाहिँ हामीले फ्याल्नुपर्ने रहेछ भन्ने कुरो मलाई त्यहाँदेखि अब ज्ञान आएको। मलाई त्यहाँदेखि चाहिँ त्यो एउटा पढ्दा पढ्दै एउटा आर्थिक कारणले गर्दाखेरि म्याट्रिक दिनुको लागि कलकत्ता जानु सक्ने अवस्था नभएको कारणले गर्दाखेरि उहाँले एउटा बगानको घुम्ती कमानमा चाहिँ होइन एउटा कलरको रूपमा उहाँले काम गर्नुभएको छ। त्यस पछाडि उहाँ नेपाल आउनुभयो 18 वर्षको उमेरमा। 18 वर्षको उमेरमा नेपाल आइसकेपछि उहाँले एउटा यही इलाम जिल्लाको अहिले कोलबुङ भन्ने ठाउँमा चाहिँ उहाँले बाख्राको टाट्नोमा चाहिँ एउटा सुरुवात जस चार पाँचजना विद्यार्थीहरू भेला गरेर चाहिँ त्यो एउटा पढाउने के हो त भन्दाखेरि त्यो त न बसोबास सम्बन्धी अर्थ लाग्छ होइन, न रेसियल सम्बन्धी अर्थ लाग्छ। त जनजाति त केही पनि होइन, जनजाति भनेको त पर्ने हाम्रो एकदम गुबी कुरा भनौँ न, खाँटी कुरा चाहिँ एकदम गुबी चाहिँ भित्रको मूल भनौँ न, मूल जरा चाहिँ भनेको मूलवासी र मङ्गोल भन्ने शब्द चाहिँ यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त यो चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ फेरि एउटा चिज सिलगढीबाट ल्याएको र एउटा चिज उता काठमाडौँबाट ल्याएर चाहिँ यो चाहिँ जोडेर चाहिँ कुनै चिज बनाएको जस्तो कुरो होइन। यो चाहिँ नङ्ग्रा मासु जस्तै कुरो हो। यो चाहिँ अब मूलवासी मात्रै भनेर पनि यो पुरा हुँदैन र मङ्गोल भनेर मात्रै भनेर पनि पुरा हुँदैन। जस्तै एउटा सिक्काको दुईवटा पाटा जस्तै एउटा सिक्कामा अब दुईवटा पाटा हुन्छ होइन, एउटा नोटमा पनि दुईपट्टि दुई खालको अक्षर हुन्छ नि, त्यसको दुइटैको महत्त्व छ क्या त। अब एकपट्टि चाहिँ सादा पन्ना जस्तो छ र एकपट्टि मात्रै पैसाको छाप छ भने त्यसको चाहिँ भ्यालु हुँदैन। त्यस्तै एउटा पैसाको नोटमा चाहिँ दुईपट्टि छाप भए जस्तै त्यसको दुइटै महत्त्व हुन्छ नि, त्यस्तै यो चाहिँ मूलवासी र मङ्गोल भन्ने शब्द चाहिँ अब त्यस्तो शब्द हो। त यो शब्द नै अब हामीले अहिलेसम्म चाहिँ हाम्रो पुर्खाहरूले हाम्रो समाजले चाहिँ अब भुलिरहेको। नेपालको बाहुन छेत्रीहरूको गुरु को हो त भन्दाखेरि अङ्ग्रेजहरू हो भनेर स्पष्ट भन्नुभएको छ त्यहाँनिर होइन। अङ्ग्रेजहरूले चाहिँ अङ्ग्रेजहरूकै सन्तान हो यहाँको बाहुन छेत्रीहरू। त त्यो अङ्ग्रेजहरूको सिको सिकेर चाहिँ यहाँको बाहुन छेत्रीले यहाँको मूलवासी मङ्गोलहरूलाई दबाइरहेको छ भन्ने कुराहरू उहाँहरूले पनि अब हतियार उठाउनुपर्छ। माओवादीहरूले पश्चिमी हिजोस्तीदेखि अब सुरु गरेको 2-4 वर्ष भएको छैन, उनीहरू कहाँदेखि कहाँ पुगिसक्यो, उनीहरू कति उनीहरूले कब्जा गरिसक्यो, उनीहरू होइन सबै जनतालाई चाहिँ उनीहरूले समेटिसक्यो। अब हामीले पनि हतियार उठाउनुपर्छ। मङ्गोलले पनि अब त्यो कागजी लडाइँ गरेर पनि जुन सात दलको जुन संसदीय व्यवस्था भन्थ्यो, संसदीय व्यवस्थाको लागि घृणा गर्ने र संसदीय व्यवस्थाकोले पनि माओवादीलाई आखिर अन्तिममा गएर त माओवादी पनि त के अरे यो वैचारिक क्रान्तिमा आयो नि त। जब चुनाव लड्नु भनेको त वैचारिक क्रान्ति नै हो नि त होइन। यदि उसले सशस्त्र क्रान्ति गरेर नै सत्ता कब्जा गरेको थियो भने त उसले त सशस्त्रबाटै एकलौटी उसको सरकार हुन्थ्यो होइन, चुनावमा लडिरहनु पर्ने आवश्यकता नै हुन्थेन।